नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जामको क्वेसन 2081 यानि कि 2024 मा जुन यो लेटेस्ट क्वेसन छ, भर्खरै भएको बोर्ड एक्जामको क्वेसन, त्यो क्वेसनबाट आज म यहाँ तपाईहरुलाई 18 क्वेसन नम्बरको 2 यानि कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग रिलेटेड म यहाँ क्वेसन सल्भ गरेर देखाउनेवाला छु। यो क्वेसनभन्दा अगाडिको जति पनि तपाईले हेर्नु भएको छैन, स्पेसली सर्ट आन्सर क्वेसन, यो 1041D है, सेट डी को क्वेसनको सर्ट आन्सर क्वेसन तपाईले हेर्नु भएको छैन भने प्लिज मैले प्लेलिस्ट नै बनाएर राखेको छु, त्यहाँ बोर्ड क्वेसन सेट डी 2081 भनेर राखेको छु, हेर्नु होला। मैले त्यहाँ क्वेसन नम्बर 12 देखि यो 18 सम्मको हिसाब सल्भ गरेर राखेको छु, हेर्नु होला है त। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट कसरी हिसाब तयार गर्ने म त्योसँग रिलेटेड तपाईलाई इन्फर्मेसन जानकारी दिन्छु यहाँ, ठिक छ। अब हेर्नु होला, यो क्वेसन सल्भ गर्नको लागि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको पहिला क्वेसन पढ्छु अनि तपाईलाई केही चिजको बारेमा जानकारी दिन्छु यहाँ है त। ल अब हेर्नुहोस् यहाँ के भनेको छ यो क्वेसनमा 2 नम्बरमा, तपाईलाई यो 3 मार्क्समा आउँछ है बोर्ड एक्जाममा, सजिलो हुन्छ है ध्यान पुर्याएर गर्नुभयो भने। On comparison of cost and financial accounts the following facts were disclosed. यो इन्फर्मेसनहरू पायो अरे के कस्ट र फाइनेन्सियल एकाउन्टलाई कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि यहाँ दिएको छ net profit as per financial account. यो सबभन्दा सुरुमै दिएको इन्फर्मेसन, यो नदिई त हामीलाई हिसाब गर्नै गाह्रो हुन्छ कि net profit as per financial कि net profit as per cost account, प्राय यही दिन्छ। यो दिएन भने नेट लस भनेर दिन्छ, net loss as per financial कि नभए कस्ट एकाउन्ट है, प्राय नेट प्रफिट नै आएको पाइन्छ है। ल अब हेर्नुहोस् यो पछाडि के गर्ने भन्यो भने अर्को दोस्रो म पढ्छु। यहाँ दिएको छ tax paid shown in financial account, tax paid देखाएर फाइनेन्सियल एकाउन्टमा 10,000। अर्को छ dividend receive recorded in financial account 8,000 है, यो तेस्रो भयो। चौथोमा छ depreciation under charge in cost account, under charge भनेको कम लेख्यो अरे के, थोरै लेख्यो अरे है, डेप्रिसिएसनलाई थोरै रेकर्ड गरेर के कस्ट एकाउन्टमा 10,000। अनि मुनि भनेको छ हेर्नुहोस् रिक्वायर्डमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब यो त हाम्रो फर्म्याट भइहाल्यो हेर्नुहोस्, ठिक छ। अब यो फर्म्याट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट माथि लेख्नै पर्छ, पार्टिकुलर्स एमाउन्ट दुईटा, नभए यहाँ डिटेल्स एमाउन्ट लेखे पनि केही फरक पर्दैन। अब यहाँ के गर्ने भन्दाखेरि यो फर्स्टमा दिएको इन्फर्मेसन छ नि, पहिला यो लेखौँ अनि अरू जानकारी दिन्छु तपाईँहरूलाई। Net profit as per financial account हो कि net profit as per cost account हो, त्यो सबभन्दा पहिला लेख्ने। ल लेखौँ, net profit as per financial account, ल फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने। अब यसको एमाउन्ट कहाँ राख्ने, राइट साइडको एमाउन्ट कोलममा राख्ने। कता राख्ने, राइट साइडको एमाउन्ट कोलममा। कति छ एमाउन्ट भन्दाखेरि net profit as per financial एकाउन्टको 45,000, ल 45,000 यहाँ लेख्ने, ठिक छ। ल अब तपाईँले के बुझ्ने भन्दाखेरि यो लेखिसकेपछि चाहे net profit as per cost account भन्यो भने पनि यही एमाउन्ट राख्ने हो है। अनि यहाँनिर एड गर्ने, कस्तोलाई एड गर्ने भन्यो भने एउटा कुरा याद गर्नुहोस्, हाम्रो हिसाब कहाँबाट सुरु छ, फाइनेन्सियल एकाउन्टबाट। अब फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्यो भने एड गर्ने, यही फाइनेन्सियल एकाउन्टमा प्रफिट बढ्यो भने लेस गर्ने। प्रफिट केले बढ्छ केले घट्छ भन्यो भने म यहाँ एउटा सानो इन्फर्मेसन तपाईँहरूलाई दिन्छु, यहाँ हेर्नु होला प्लिज, यो रेडी पारेर राखेको छु, प्लिज हेर्नुहोस् है राम्रोसँग। इन्कम भन्ने बित्तिकै आम्दानी, आम्दानीले प्रफिटलाई बढाउँछ, आम्दानी बढ्यो भने प्रफिट पनि बढ्छ या आम्दानीले प्रफिट बढाउँछ। एक्सपेन्सेस यानि कि खर्च, खर्चले प्रफिटलाई घटाउँछ या खर्च बढी देखियो भने प्रफिट घट्छ। अब खर्च कुन कुन हो र इन्कम कुन कुन हो हैन, एक्सपेन्सेस कुन हो र इन्कम कुन हो त्यो तपाईँलाई थाहा हुनुपर्छ राम्रोसँग। ओके, क्वेसनमा काहीँ ओपनिङ स्टक आयो भने त्यो खर्च मान्ने, त्यो खर्च नै हुन्छ। क्लोजिङ स्टक त खास एसेट्स हो, तर यहाँ क्लोजिङ स्टक यो च्याप्टरमा चाहिँ तपाईँले इन्कमको रूपमा मान्नुपर्छ, आम्दानीको रूपमा मान्ने। ओभरहेड भनेको खर्च हो, डेप्रिसिएसन भनेको खर्च हो, एप्रिसिएसन भनेको इन्कम हो, आम्दानी। अनि काहीँ क्वेसनमा इन्ट्रेस्ट अन लोन डिभेन्चर आयो भने एक्सपेन्सेस भनेर बुझ्नुहोस् है, याद गर्ने है एकदमै, यो एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई यो कस्ट रिकन्सिलिएसनको हिसाब मिलाउनु छ भने प्लिज भिडियोलाई पज गर्दै आफ्नो कपीमा लेख्न सक्नुहुन्छ यो इम्पोर्टेन्ट इन्फर्मेसन। अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो भनेको लगानीमा ब्याज, यो इन्कम हो। Bad debts expenses, income tax paid खर्च हो यो एक्सपेन्सेस।
अनि क्वेसनमा काहीँ त्यहाँ डेबिटेड इन फाइनेन्सियल एकाउन्ट भन्यो भने त्यो हुन्छ expenses, credited in financial account भन्यो भने त्यो हुन्छ इन्कम, क्रेडिटेड इन्कम हुन्छ है। अनि over recorded, over charge, over valuation भनेर क्वेसनमा आयो भने त्यो हुन्छ बढी लेखेको भनेर बुझ्ने, बढी भन्ने बुझ्ने। Under recorded, under charge, under valued, under recovered यस्तो भन्ने खालको कुरा आयो भने त्यसलाई तपाईँ बुझ्नुहोस् कम भनेर लेख्ने। फेरि यो ओभरहेड भनेको चाहिँ फरक हो है। ओभरहेड भनेको चाहिँ खर्च हो नि, फेरि यहाँ ओभर देखेर बढी भन्न ठान्नु होला, त्यो होइन। ओभरहेड भन्यो भने एक्सपेन्सेस हो, तर ओभर रेकर्डेड यस्तो भन्यो भने चाहिँ बढी लेख्यो। अर्को items only included in financial account, financial एकाउन्टमा मात्र चढ्ने, कस्ट एकाउन्टमा नचढ्ने आइटमहरू पनि तपाईँहरूलाई थाहा हुनुपर्छ, कतिलाई थाहा हुँदैन। प्लिज भिडियो पज गरेर आफूसँग लेख्नुहोस्, यो इन्फर्मेसन सजिलो हुन्छ। 1 नम्बरमा प्राय आइरनीलाई राखेको छु है, अरू पनि हुनसक्छ, तर मेन आइरनी जाँचमा त्यो यसो तपाईँलाई दिएको। जस्तै क्वेसनमा तपाईँलाई इन्कम ट्याक्स पेड भनेर दिएको छ, तपाईँलाई यहाँ अहिले के अरे क्वेसनमा पनि छ यो income tax paid, tax paid भन्यो भने यो खर्च हो, कहाँ मात्र रेकर्ड हुन्छ? फाइनेन्सियल एकाउन्टमा मात्र। इन्ट्रेस्ट यो भनेको पनि फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुन्छ, यो एक्सपेन्सेस इन्कम हो है, एक्सपेन्सेस अथवा इन्कम, यहाँ स्ल्यास दिएको छ है, याद गर्नुहोस्। इन्ट्रेस्ट पेड भन्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड भएको। इन्ट्रेस्ट रिसिट भन्यो भने त्यो हुन्छ इन्कम, या इन्ट्रेस्ट क्रेडिटेड भन्यो भने त्यो हुन्छ इन्कम, क्रेडिटेड भने इन्कम मैले अघि भनिसकेँ नि त। अनि यो इन्ट्रेस्ट, यो डिभिडेन्ड खालि कहाँ मात्र रेकर्ड हुने रे? फाइनेन्सियल एकाउन्टमा मात्र, कस्ट एकाउन्टमा हुँदैन। अर्को आयो सेयर ट्रान्सफर फी, यो त जहिले नै इन्कमै हुन्छ। गुडविल रिटर्न अफ यो एक्सपेन्सेस हुन्छ। प्रोभिजन फर ब्याड डेब्ट यो पनि एक्सपेन्सेस हुन्छ। यो चिज कहाँ मात्र रेकर्ड हुने आइटम? फाइनेन्सियलमा, कस्टमा हुँदैन हो। यो चिजबाट तपाईँले बुझ्ने। अब हेर्नुहोस् यहाँ, यो पछाडि तपाईँलाई क्वेसनमा के दिएको छ भन्दाखेरि यहाँ दिएको छ यो net profit as per financial account त लेखिसकेँ। यहाँ के छ? Tax paid shown in financial account. Financial एकाउन्टमा tax paid so गर्यो भने देखायो अरे कि रेकर्ड गर्यो अरे फाइनेन्सियल एकाउन्टमा। अब ट्याक्स पेड भनेको भर्खर के भनेको थिएँ? ट्याक्स पेड भनेको एक्सपेन्सेस। एक्सपेन्सेस भन्ने बित्तिकै प्रफिट घट्छ कि बढ्छ? प्रफिट घट्छ, घटाउँछ। घटाउँछ भन्ने बित्तिकै अघि भर्खर भने अब किन फाइनेन्सियल एकाउन्टमै भनेको छ नि त। यहाँ हेर्नुहोस्, फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुने आइटम हो नि त ट्याक्स पेड भने। फाइनेन्सियल एकाउन्टमा ट्याक्स पेड खर्चको कारणले प्रफिट के गर्यो? फाइनेन्सियल एकाउन्टमा घट्यो। घट्ने बित्तिकै अघि नै मैले भनेको थिएँ नि, फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्ने बित्तिकै के गर्ने? एड गर्ने। ल अब यहाँ लेख्ने एड नम्बर 1, अनि यो सार्ने क्वेसनमा दिएको information tax paid shown in financial account, tax paid shown in financial account भनेर लेख्ने। यो एड गर्ने आइटम पहिला लेफ्टपट्टि लेख्ने एमाउन्ट कति छ? एमाउन्ट भन्दाखेरि क्वेसनमा छ 10,000। ल 10,000 है, tax paid shown in financial account 10,000 लेख्यो। ल यो 10,000 भयो है। अब अर्को के छ हेर्नुहोस् त, next dividend received recorded in financial account. यो त खालि फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुने आइटम हो, अघि मैले भने। डिभिडेन्ड रिसिभ्ड भनेपछि यो के हुन्छ? रिसिप्ट भनेपछि इन्कम हुन्छ। इन्कम रेकर्ड गरेर फाइनेन्सियल एकाउन्टमा है, हाम्रो हिसाब पनि फाइनेन्सियल एकाउन्टबाट सुरु छ, फाइनेन्सियल एकाउन्टमै रेकर्ड गरेर के डिभिडेन्ड रिसिप्ट 8,000को। अब हेर्नुहोस्, डिभिडेन्ड भनेको चिज अघि नै मैले भनेको थिएँ, यो फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुने आइटम हो। डिभिडेन्ड एक्सपेन्सेस पनि हुनसक्छ, इन्कम पनि हुनसक्छ होइन। अब यहाँ तपाईँको पेड छ त छैन नि त, रिसिप्ट छ। रिसिप्ट भनेपछि यो के हुन्छ? इन्कम हुन्छ। डिभिडेन्ड इन्कम भन्ने बित्तिकै इन्कमले प्रफिटलाई के गर्छ? बढाउँछ। प्रफिटलाई बढाउँछ भने कहाँ प्रफिटलाई बढाउने भयो? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा प्रफिट बढ्छ भने मैले अघि भनेको थिएँ नि, हाम्रो हिसाब फाइनेन्सियल एकाउन्टबाट सुरु छ। प्रफिट फाइनेन्सियल एकाउन्टमा बढ्यो भने बढेकोलाई के गर्ने? लेस गर्ने, माइनस गर्ने। त्यही भएर यो डिभिडेन्ड रिसिप्ट जुन छ यसलाई हामीले के गर्नु पर्यो? माइनस। ठिक छ, यसलाई माइनस गर्ने। एकछिनमा लेस गर्ने आइटम म एकछिनमा लेख्छु। ल अब लास्टको हेर्नुहोस्, मैले एकछिनमा लेख्छु है यो लेस गर्ने आइटम भएर। लास्टको हेर्नुहोस् के भनेको छ, depreciation under charge in cost account. Under charge भनेको कम लेख्यो अरे, अहिले भर्खर भने अब किन यहाँ हेर्नुहोस् त, अन्डर चार्ज भनेको कम लेखिनु, अन्डर चार्ज भनेको के? कम लेखिनु। के कम लेख्यो अरे? डेप्रिसिएसन। डेप्रिसिएसन भनेको के? डेप्रिसिएसन भनेको खर्च, एक्सपेन्सेस। अब एक्सपेन्सेस होइन, यहाँ हेर्नुहोस् है, एक्सपेन्सेस होइन, यो कहाँ गयो? डेप्रिसिएसन एक्सपेन्सेस भनेपछि अन्डर चार्ज भयो अरे, अन्डर चार्ज भने कम लेख्यो। अब खर्च कम लेख्यो भने प्रफिट बढ्छ कि घट्छ?
खर्च कम लेख्यो भने त प्रफिट बढ्छ। खर्च रेकर्ड गरे होइन नि, खर्च रेकर्ड गऱ्यो भने पो प्रफिट घट्छ त। तर खर्च नै कम रेकर्ड गरेर के, खर्च भएको चिज नै कम रेकर्ड गर्यो भने त कुनै पनि कम्पनीको प्रफिट के हुन्छ? बढ्छ। बुझ्नुभयो नि? अब प्रफिट बढ्छ भने होइन, प्रफिट बढ्छ भने मैले प्रफिट बढ्यो कहाँ भनेको? कस्ट एकाउन्टमा, किनभने डेप्रिसिएसन कम रेकर्ड गरेको छ कस्ट एकाउन्टमा। अब कस्ट एकाउन्टमा प्रफिट बढ्यो नि त। अब कस्ट एकाउन्टमा प्रफिट बढ्यो भनेपछि फाइनेन्सियल एकाउन्टमा प्रफिट के हुन्छ? हाम्रो हिसाब त फाइनेन्सियल एकाउन्टबाट सुरु छ। फाइनेन्सियल एकाउन्टमा अब हामीले के गर्ने भन्दाखेरि घट्छ, यहाँ लेस गर्ने, ए सरी एड गर्ने। म फेरि पनि भन्छु है, सुन्नुहोस्, यो टपिकमा के छ भन्दाखेरि depreciation under charge in cost account भनेर दिएको छ। डेप्रिसिएसन भनेको खर्च, अन्डर चार्ज भनेको कम रेकर्ड गर्ने। अब कम रेकर्ड गरेर कस्ट एकाउन्टमा के, हाम्रो फाइनेन्सियल एकाउन्टबाट हिसाब सुरु छ नि त, हेर्नुहोस् त फाइनेन्सियल एकाउन्टबाट। अब कस्ट एकाउन्टमा खर्च कम रेकर्ड गर्यो भने त कस्ट एकाउन्टको प्रफिट के हुन्छ? बढ्छ नि त, किनभने खर्च नै कम रेकर्ड गरेपछि त प्रफिट बढ्ने भयो। कहाँ बढ्ने भयो खर्च भन्दाखेरि खर्च कमको कारणले प्रफिट कहाँ बढ्ने भयो भन्दाखेरि कस्ट एकाउन्टमा बढ्ने हो कि। अब कस्ट एकाउन्टमा प्रफिट बढ्ने भयो भनेपछि फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्ने भयो। अब फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्ने भयो भनेपछि हामी त्यो घटेको प्रफिटलाई के गर्ने भन्दाखेरि एड गर्ने के। हामीले एड गर्नुपर्छ किनभने प्रफिट घट्यो। कहाँ घट्यो? फाइनेन्सियलमा। तर यो ट्रान्जेक्सनले प्रफिट बढेको चाहिँ कहाँ हो? यो ट्रान्जेक्सनले प्रफिट चाहिँ कहाँ बढेको हो? कस्ट एकाउन्टमा। अब कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टको रिलेसन उल्टो हुन्छ कि, एउटामा बढ्यो भने अर्कोमा घट्छ, एउटामा घट्यो भने अर्कोमा बढ्छ। अब यहाँ फाइनेन्सियल एकाउन्ट नभएर कस्ट एकाउन्टमा चाहिँ तपाईँको यहाँ के भएको छ? खर्च कम रेकर्ड गरेको कारणले कस्ट एकाउन्टमा प्रफिट बढेको छ। अब कस्ट एकाउन्टमा प्रफिट बढ्यो खर्च कम देखाएर, अब यहाँ बढ्यो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्ने भयो। अब प्रफिट यहाँ घट्छ भने मैले अघि भनेको थिएँ फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्ने बित्तिकै घटेकोलाई हामीले के गर्नुपर्छ? एड। एड नम्बर कति पुग्यो? 2। अब एड नम्बर 2 पुग्यो भने अब यहाँ लेख्नुहोस् यो depreciation under charged in cost account. यो हाम्रो कस्ट एकाउन्टबाट सुरु छैन है, यो क्वेसन कुनबाट सुरु छ? फाइनेन्सियल एकाउन्टबाट। तर यो क्वेसनमा दिएको छ, यही लेख्यौँ depreciation under charge in cost account. यसको एमाउन्ट रहेको छ तपाईँको क्वेसनमा, हेर्नुहोस् है कति छ यसको amount, depreciation under charge in cost account 10,000। ल 10,000 है, याद गर्नुहोस्। Net profit as per financial एकाउन्टबाट सुरु गर्ने, फाइनेन्सियल एकाउन्टलाई नै फोकस गर्ने कि। फाइनेन्सियल एकाउन्टमा प्रफिट घट्यो भने एड, यही फाइनेन्सियलमा प्रफिट बढ्यो भने लेस गर्ने। अनि तपाईँको net profit as per cost एकाउन्टबाट सुरु गऱ्यो भने कस्ट एकाउन्टलाई फोकस गर्ने, कस्ट एकाउन्टमा प्रफिट घट्यो भने एड गर्नुहोस्, अनि त्यही कस्ट एकाउन्टमा प्रफिट बढ्यो भने तपाईँ के गरिदिनुहोस्? लेस गरिदिनुहोस् के। अब केले प्रफिट बढ्छ केले प्रफिट घट्छ मैले अघि तपाईँलाई भनिसकेँ, इन्कम र एक्सपेन्सेसको खेल यो सबै है, यो च्याप्टरमा खेल नै इन्कम र एक्सपेन्सेसको हो के। त्यसलाई नै बुझेर प्रफिट घट्ने बढ्नेलाई राम्रोसँग तपाईँले बुझ्नुपर्छ के। ल अब सुरु गरौँ। यो दुईटा मात्र हो एड गर्ने आइटम, हामीसँग क्वेसनमा धेरै आइटम त छँदै छैन। अब उयो डिभिडेन्ड रिसिभ रेकर्डेड भन्ने छ, यो चाहिँ लेस गर्ने आइटम अघि भनिसकेँ। अब यसलाई लेस गर्नु छ, तर त्योभन्दा अगाडि यो दुईटालाई जोडेर यता ट्रान्सफर गर्ने। 10 10 20 भयो, 20,000, ठिक छ। यसलाई लाइन तान्ने है, यो र यो जोड्यो लाइन, यो र यो जोड्यो होइन, यहाँ लाइन तानेर यो दुईटालाई जोडेर यहाँ राख्ने 20,000। अब यो र यो जोड्नु पऱ्यो नि, त्यही भएर यहाँ लाइन तान्ने, 45 र 20 कति भयो भन्दाखेरि 65,000। अब लेस गर्ने आइटम कतिवटा छ? एउटा, त्यही भएर यहाँ लेख्ने यसरी लेस राम्रोसँग प्रेजेन्ट गर्नुहोस् है, एउटा पनि मार्क्स काट्ने एङ्गल नछोड्नु होला, सफा पारेर हिसाब गर्ने, फर्मेट राम्रोसँग तान्ने, एड लेख्ने बेलामा एड लेख्यो अनि लाइन छोडेर यहाँ 1 2 गर्दै यसरी मिलाएर लेख्ने, कुनै पनि मार्क्स काट्ने ठाउँ नछोड्नु होला के। ल अब लेस गर्ने आइटम जम्मा एउटा छ, यही डिभिडेन्ड रिसिभ्ड लेखौँ, एउटा मात्र छ, डिभिडेन्ड रिसिभ्ड, ल dividend received recorded in financial, ल फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने।
8,000 छ, एउटा मात्र छ नि त आइटम, अरू छ त कुनै आइटम? यो लेखिसक्यो, यो अघि नै एड गरिसक्यो, यो लास्टको पनि एड गरिसक्यो, यो एउटा मात्र लेस गर्ने आइटम। अब दुई तिनवटा भइदिए भए यहाँ लेख्नु पर्थ्यो, एउटा मात्र छ सिधै यहाँ लेख्नुहोस् राइट साइडमै सिधै, नभए यहाँ लेखेर यहाँ लाइन तानेर यता ट्रान्सफर गरे नि हुन्छ, त्यो तपाईँको चोइस। अब यहाँ चाहिँ एउटा मात्र आइटम भएर मैले सिधै राइटको एमाउन्ट कोलममा लेखेँ 8,000। ल अब यसलाई लेस गर्ने भए भएर यहाँ ब्राकेट युज गरिदिनुहोस्, सजिलो हुन्छ, नगरे नि केही फरक पर्दैन, यहाँ लेस लेखा छँदैछ, तर गर्नुहोस् न, लेस गरेकोमा यहाँ ब्राकेट युज गर्नुहोस्, सबभन्दा सजिलो बेटर त्यही हुन्छ। ल 65,000 होइन माइनस, ल 65,000 माइनस 8,000 कति हुन्छ भन्यो भने यो हुन्छ 57,000। यहाँ लाइन तान्ने है, यो माइनस गर्ने बेलामा लाइन, प्लस गर्ने बेलामा पनि लाइन, त्यस्तो। ल यो घटाउँदा आयो तपाईँको कति भन्दाखेरि 57,000। यसलाई यसरी डबल लाइन क्लोज गर्नुहोस् 57,000लाई, अनि यसको सिधा लेख्ने, यहाँ हिसाब सुरु छ नेट प्रफिट, यहाँ नेट प्रफिटै लेख्ने किनभने आन्सर पोजिटिभमा आएको छ। नेगेटिभमा आन्सर आयो भने यहाँ माथि नेट प्रफिट हुँदाखेरि यहाँ नेगेटिभमा माइनसमा आन्सर आयो भने ब्राकेट युज गर्ने, यहाँ लेख्ने नेट लस। तर यहाँ हिसाब सुरु छ नेट प्रफिटबाट, आन्सर पोजिटिभमै आएछ नि त, प्लसमै आएछ भनेपछि यहाँ नि नेट प्रफिट नै हुन्छ, नेट प्रफिट लेख्ने। एज पर फाइनेन्सियल एकाउन्टबाट सुरु भयो भने जहिले पनि अन्त्य केबाट हुन्छ? कस्ट एकाउन्ट, कस्ट एकाउन्ट या कस्ट एकाउन्टिङबाट अन्त्य हुन्छ। ठिक छ, मैले भने बुझ्नुभयो? यता नेट लस छ, ब्राकेटमा हुन्छ, नेट लसबाट सुरु गर्यो, आन्सर पोजिटिभमा आयो भने नेट प्रफिट हुन्छ। तर नेट प्रफिटबाट सुरु गर्यो, आन्सर चाहिँ यहाँ नेगेटिभमा आन्सर आयो भने चाहिँ यहाँ हुन्छ लास्टमा आन्सर नेट लस। तर लास्टमा यता फाइनेन्सियलबाट सुरु छ भने कस्ट एकाउन्टमा अन्त्य हुन्छ या इन्ड हुन्छ, कस्ट एकाउन्टबाट सुरु छ भने फाइनेन्सियल एकाउन्टमा इन्ड हुन्छ। यो कुरा नबिर्सिनुहोस्, किनभने एक्जाममा जुन पनि आउन सक्छ नि, यही फाइनेन्सियल एकाउन्टबाट सुरु भएको पनि आउन सक्छ, कस्ट एकाउन्टबाट सुरु भएको पनि आउन सक्छ। ल यति गरिसक्नु भएपछि तपाईँहरूले यसलाई के गर्ने भन्दाखेरि फर्म्याट क्लोज गरेर यसरी इन गर्नुहोस् है। ल यो भयो तपाईँको क्यालकुलेसन। यो तपाईँको बोर्ड एक्जाम 1041 कोड नम्बर डी सेटको है कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब योभन्दा पछाडिको जुन लङ आन्सर क्वेसन छ, चाहे त्यो मल्टी स्टेप होस्, चाहे क्यास फ्लो स्टेटमेन्ट होस्, चाहे त्यो कस्ट सिटसँग रिलेटेड होस्, त्यसको भिडियो पनि ल्याउने नै छु, प्लिज प्रतीक्षा गर्नुहोला है। अब आजको यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.